कुलमानको पक्षमा प्रतिपक्षी एकजुट, के गर्ला सरकार? सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको द्वन्द्व बढ्दो क्रममा रहेकै समयमा सांसदहरूले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। कुलमानले नाफाको ग्राफ बढाउँदै समग्र पक्ष सुधारी हितको काम गरे पनि सरकारले उनको मूल्याङ्कन शून्य गरेकोदेखि उनलाई हटाउन अनेक हत्कण्डा अपनाएको भन्दै संसदमै चर्को आलोचनासहित सांसदहरूले सरकारलाई चेतावनी दिएका हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले अनेक हत्कण्डा अपनाउन थालेको भन्दै सडकदेखि सदनसम्मै आवाज चर्को बन्न थालेका छन्। बुधबार प्रतिनिधिसभाको बैठकमा पनि कुलमानको पक्षमा रहेर सांसदहरूले सरकारका कदमको जोडतोडले विरोध गरे। आफ्नो स्वार्थपूर्तिका लागि कुलमानलाई हटाउने प्रयास जारी राखे राम्रो नहुने चेतावनी सांसदहरूको छ। कुलमानलाई सरकारको षड्यन्त्रपूर्वक हटाउन लागेको भन्दै प्रतिनिधिसभा बैठक सांसदहरूले उठेर विरोध गरे। बैठक सुरु भएलगत्तै विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको तर्फबाट बोल्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिए। पाण्डेले कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोधेर दुःख दिने मात्र नभएर कार्यसम्पादन मूल्याङ्कनमा समेत शून्य अङ्क दिएर के गर्न खोजेको हो भन्दै सदनमार्फत सरकारले जवाफ मागे। उनले सरकारलाई जवाफका लागि रुलिङ गर्न सभामुखलाई आग्रह समेत गरे। पाण्डेले प्राधिकरणलगायत सार्वजनिक संस्था घाटामा गइरहेको बेला घिसिङले प्राधिकरणलाई नाफामा लैजाँदै विद्युत निर्यात समेत गर्न लागिरहेको बेला हटाउन लागुले सरकार बिचौलियाको हितको पक्षमा लागेको त होइन भन्दै प्रश्न गरे। त्यस्तै माओवादीका अर्को सांसद सूर्यमान तामाङ दोङले प्राधिकरणलाई नाफामा लैजाने कुलमानलाई हटाउन सरकारले गरेको हरकतप्रति नेपाली जनताले चासो देखाए भने के हुन सक्छ भनेर प्रश्न गरे। माओवादी केन्द्रमै होइन कुलमानमाथि सरकारले ज्यादती गर्न खोजेको भन्दै रास्वपाले समेत सरकारलाई खबरदारी गरेको छ। रास्वपाका प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्यसम्पादनमा शून्य अङ्क दिएको भन्दै असन्तुष्टि जनाए। उनले कुलमान घिसिङजस्तो प्राधिकरणलाई फाइदामा पुर्याउनेहरूलाई सरकारले मूल्याङ्कन जिरोमा गर्ने र विभिन्न बहनमा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उनलाई निष्कासनको बहाना र प्रपञ्चहरू सिर्जना गरिरहेको आरोप लगाए। प्रतिपक्षी दल रास्वपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले पनि कुलमानलाई हटाउन लागिएकोमा विरोध गर्दै 6 महिना कार्यकाल बाँकी रहँदै हटाएर सदन र सडक आन्दोलन समेत गर्न पछि नपर्ने चेतावनी दिए। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने र शून्य अङ्क दिने काम गरेर सरकारले षड्यन्त्र गरेको शाहीको आरोप छ। विपक्षीहरूले उठाएको विषयबारे जवाफ दिन सरकारलाई सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। उसोध प्रतिनिधि सभामा विभिन्न प्रश्न उठे पनि ऊर्जा मन्त्री दीपक खड्का तनहुँ पुगेर कडा शब्दमा कुलमान विरुद्ध चर्किएका छन्। मन्त्री खड्काले परीक्षामा अनुपस्थित हुने विद्यार्थीले अङ्क नपाए जस्तै कुलमानले समयमै नबुझाएको जस्तो भएको दावी गरेका छन्। सरकारले भर्सेस नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पौठेजोरी अहिले पनि उत्कर्षमै छ। नेकपा एमाले र नेपाली काङ्ग्रेससहितका दल मिलेर बनेको गठबन्धन सरकार एकजना कर्मचारीलाई हटाउने प्रयासका लागि विगत 6 महिनादेखि सक्रिय बन्दा पनि सकिरहेको छैन। सत्तापक्षले प्राधिकरणमा आफू अनुकूल व्यक्ति नियुक्ति गर्ने प्रयासअनुसार कुलमानलाई हटाउने भरपुर कसरत गरिरहेको हो। त्यसैले प्रधानमन्त्री केपी ओलीको इसारामा ऊर्जामन्त्री खड्का र कुलमान बीचको टसलले उर्ग लिगिरहेको आरोप चर्किएको छ। मुलुकमा लोडसेडिङ अत्यन्त कुलमानको मेहनतले गरेको भन्दै कुलमानको पक्षमा जनस्तरबाटै समर्थन बलियो देखिन्छ। प्रतिपक्षी दलहरू समेत कुलमानको पक्षमा छन्। यद्यपि सरकारले कुलमान उपर के जस्तो निर्णय गर्छ त्यो सरकारको अधिकार क्षेत्रको कुरो हो।